भोटेकोसीको रौद्ररूप, रसुवामा तबाही, ठूलो ह*ताह*तीको आ*शंका, के–के भयो अहिलेसम्म? बीओपी टिमुरेका 9 सशस्त्र प्रहरी सम्पर्कविहीन। रसुवाको भोटेकोसीमा आएको बाढीले वितण्डा मचाउँदा बीओपी टिमुरेमा कार्यरत 9 जना सशस्त्र प्रहरी सम्पर्कविहीन भएका छन्। रसुवामा एक्कासी आएको बाढीले अहिले ठूलो क्षति भएको छ। बाढीले रसुवाका विद्युत आयोजनामा ठूलो क्षति, कर्मचारी सम्पर्कविहीन। भोटेकोसी नदीमा आएको बाढीका कारण रसुवा क्षेत्रमा नेपाल विद्युत प्राधिकरण अन्तर्गतका विभिन्न जलविद्युत आयोजना तथा विद्युत गृहमा ठूलो क्षति पुगेको छ। बाढीका कारण उक्त क्षेत्रमा रहेका कर्मचारीको अवस्था समेत अज्ञात रहेको प्राधिकरणले जनाएको छ। स्याप्रुबेसी र टिमुरे बजार पुरै बगायो, अवस्था भयावह। रसुवामा बुधबार बिहान आएको बाढीले स्याप्रुबेसी र टिमुरे बजार पुरै बगाएको छ। चीनको तिब्बतबाट बुधबार बिहान 8:40तिर बाढी नेपाल प्रवेश गरेको रसुवाका सहायक सिडिओ ध्रुव प्रसाद अधिकारीले जानकारी दिए। उनका अनुसार अन्य बेलामा त्रिशुलीमा हुने पानीको सतहभन्दा बाढी 150देखि 200 मिटर माथिसम्म आएको छ। बाढीले गर्दा सडक पुलहरू बगेका छन्। हेलिकप्टर बस्ने ठाउँ नहुँदा उद्धारमा कठिनाई भइरहेको छ। टिमुरे र स्याप्रुबेसीबाट झन्डै 1000ले उद्धारका लागि गुहारे। रसुवा भोटेकोसीको बाढीले फँसेकाहरूले उद्धारका लागि सरकार र प्रशासनलाई गुहार्ने क्रम बढेको छ। टिमुरे र स्याप्रुबेसीबाट करिब 1000 जनाले उद्धारको याचना गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा फोन गरेका छन्। उनीहरूले कोही रुखमा त कोही डाँडामा बसेको भन्दै उद्धारको पर्खाइमा रहेको बताएको प्राधिकरणका अधिकारीहरूले बताएका छन्। प्रभु बैङ्कको टिमुरे र स्याप्रुबेसी शाखाका 10 जना कर्मचारीमध्ये 3 जना र नबिल बैङ्कका 1 जना कर्मचारी बेपत्ता भएको भन्दै खोजी गरिदिन आग्रह गरिएको छ। मेडिकल टिम बोकेर सेनाको MI-17 helicopter उड्यो। नेपाली सेनाको MI-17 helicopter medical team बोकेर काठमाडौँबाट बाढी प्रभावित क्षेत्रतर्फ उडेको छ। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतका अनुसार सेनाको emergency medical rescue team EMRT बोकेर जिल्ला अस्पताल त्रिशुलीतर्फ उडेको हो। धादिङमा जोखिमयुक्त बस्ती सार्ने काम धमाधम। रसुवाबाट आएको बाढीका कारण धादिङको त्रिशुली नदी र अन्य खोला किनारका बस्तीहरू जोखिममा परेपछि प्रशासनले धमाधम सुरक्षित स्थानमा सार्न थालेको छ। बाढी गल्छी क्षेत्रमा आइपुगेकाले तटीय क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणलाई सुरक्षित ठाउँमा लैजाने कामलाई तीव्र पारिएको छ। सेना, सशस्त्र र प्रहरीको टोली घटनास्थलमा परिचालन, हेलिकप्टर प्रभावित क्षेत्रतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले उद्धार तथा राहत कार्यका लागि रसुवाको बाढी प्रभावित क्षेत्रमा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी परिचालन गरिएको जनाएका छन्। अन्य जिल्लाहरूबाट पनि अतिरिक्त जनशक्ति प्रभावित क्षेत्रतर्फ प्रस्थान गरिसकेको प्रधानमन्त्री शाहले आफ्नो फेसबुक पेजमा उल्लेख गरेका छन्। निजी कम्पनीका हेलिकप्टर पनि स्ट्यान्ड बाई राख्न प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री बालेन शाहले रसुवाको बाढीमा राहत र उद्धारका लागि निजी कम्पनीका समेत हेलिकप्टर स्ट्यान्ड बाई राख्न निर्देशन दिएका छन्। उनले रसुवाको बाढीमा उद्धार, राहत र खोजी कार्यका लागि सबै हेलिकप्टरहरूलाई स्ट्यान्ड बाई राख्न भनिएको जानकारी दिएका हुन्।